त्रिपिटक धर भएर धर्म देशना गर्न गुरुले पठाउनु भयो, ज्ञान पाउनु भएको चाहिँ छैन। त्रिपिटक चाहिँ सबै त्रिपिटक धर हुनुभयो। अनि धर्म देशना गर्न पठाउनु भयो। धर्म देशना गर्दै हुनुहुन्छ, गर्दा गर्दै सुन्ने व्यक्ति श्रोतापन्न भए। देशना सकिँदा नागसेनको क्लेश पनि सकियो अरे अरहन्त। एउटै बाणले दुईटा चरा ढलाउनु भयो अरे। एउटै बाणले कति हो? दुईटा चरा। र सारीपुत्र पनि भगवानले देशना गर्दै हुन्थ्यो, एक उपासक देशना माग गरे। सारीपुत्रले पंखा हम्किँदै हुनुहुन्थ्यो भगवानलाई। पंखा हम्किँदा हम्किँदै देशना सकिँदाखेरि उपासक श्रोतापन्न, पंखा हम्किने सारीपुत्र अरहन्त देशना सकिँदाखेरि। र एउटै देशनाले दुईटा काम, कति? अहिले यहाँ एउटै देशनामा मातापिताको गुण पनि संस्कारको विषय पनि यिनी मात्रै यसमा मात्रै ट्याम फ्याँकेर पनि हुन्न। यता अब रहेको दुई दिन मात्रै रहेको छ। विशेष गरी तपाईँहरूलाई बोक्रा बुझ्न र गुदी बुझ्न के जरुरत छ? गुदी बुझ्न अझ जरुरत छ। अहिले यो संस्कार भन्ने विषय चाहिँ बोक्रा हो। के हो संस्कार भन्ने? के हो? बोक्रा हो, दस्तुर हो। गरे पनि हुन्छ, नगरे पनि हुन्छ। गरे पनि हुन्छ, नगरे पनि हुन्छ। नगरेर केही हानि भन्ने छैन, गरेर पनि केही फाइदा भयो भन्ने बोक्रा हो। किन बोक्रा हो भन्दा हामीले यदि जन्मेर आए 11 दिनमा न्वारन गरिन्छ या 7 दिनमा न्वारन गरिन्छ भने हामीले जस्तै न्वारन गर्ने विश्वमा यही रफ्तारको छ त। यो तरिकाले नगर्नेलाई के हानि भएको छ? हानि भएछ। त्यसो हानि भएको छैन भने नगर्दाखेरि केही हानि भयो? केही हानि भएन नि। अनि त्यो गर्नाले भित्रको क्लेश कम्ती भयो, त्यो गर्दिनाले धनी मानी पनि भयो, नगर्नाले गरिब पनि भयो। केही हानि छ? केही फाइदा छ? यसको लागि फाइदा हानि त होइन, एउटा दस्तुर मात्रै हो। दस्तुर भन्ने कुरा जस्तो गरे पनि हुन्छ। भगवानको पालामा न्वारन भन्ने कुरा विशेष महत्व थिएन। जन्मेर आए मौका पर्दाका दिन भोजन दान गरेर चाहिँ ती बालकको नाममा पुण्य गर्दैन चाहिँ हो, त्यो पुण्यको प्रभावले बालकको भविष्य कल्याण होस् भनेर यसरी प्रार्थना गरिदिने चलन चाहिँ भगवानको पालामा थियो। भगवानको पालामा त्यो चलन चाहिँ थियो। तर हो यो प्रार्थना गरे पनि नगरे पनि त्यो बालकले उसको कर्म लिएर आएको छ। अब जस्तै एउटा पूर्वको दान पारमी नै नभएको, दानको पुण्य नै राम्रो नभएको व्यक्ति जन्म लिएर आयो गरिब, यहाँबाट बेसरी 5 दिनसम्म न्वारन गरेर आशीर्वाद दिउँ त धनी मानी हुन्छ होला? हुन्छ त? त्यसो भए दानको पारमी ल्याएको छैन भने गरिब हुन्छ, ल्याएको छ भने महाजन हुन्छ। अरू कार्य चाहिँ दस्तुर, अरू कार्य चाहिँ दस्तुर त आफूले बदली गरे पनि हुन्छ, त्यसलाई परिवर्तन गराए पनि हुन्छ। जस्तै कि अब एउटा हेरौँ, दशहरा धेरैले गोर्खालीमा प्रख्यात भइएको पर्व। अब पहिला पहिला बोका खसी काटेर पनि चलेको थियो भने हिजो आज कुबिन्डाले पनि चलेको छ कि छैन? दस्तुर त बदली गर्दा हुन्छ, बदली गर्दा। अब पहिला पहिला नवदुर्गामा बोका खसी नकाटे हुने थिएन भन्ने चलन थियो भने हिजो आज काट्नै हुन्न भन्ने चलन पनि छ कि छैन? पहिला काट्नै पर्थ्यो भन्ने थियो कि थिएन? अहिले काट्नै हुन्न भन्ने चलन पनि छ कि छैन? हुन्छ भन्दै पनि भयो, हुन्न भन्दै पनि भयो। दस्तुर यता फर्काइदिए पनि हुन्छ, उता फर्काइदिए पनि हुन्छ। अहिले कुमिन्दैलाई बोको बनाए पनि हुन्छ कि हुन्न? दस्तुर त हो। के हो? दस्तुर हो नि त। दस्तुर जसो गराए पनि हुन्छ। र धर्म चाहिँ दस्तुर होइन, यिनी चाहिँ धर्म होइन है, धर्म होइन, एउटा दस्तुर। दस्तुरलाई दस्तुर मुताबिकै जान्दिनु भयो भने अप्ठ्यारो पर्दैन। नहोला यो चाहिँ पुगेन होला, यो विधि पुगेन होला, हो तिनी कुराले पनि कुक्कुच्च पछुतो भएर जान्छ। विवाह भगवानको पालामा हेर्ने भने, भगवानको पालामा हेर्ने हो भने त्यतिखेर विवाह गरिदिँदाखेरि अनाथपिण्डिकले छोरीको विवाह गरिदिँदाखेरि यतापट्टि विशाखाको विवाहमा हेर्ने भने त्यतिखेर योग्य व्यक्ति 8 जना रोज्थे। कुन ठाउँमा दिने हो त्यही ठाउँका व्यक्ति रोज्थे। अब जस्तै कि अहिलेको जस्तो टेलिफोन थिएन, जतिखेर बोल्छु भने पनि बोल्न पाइने थिएन, दूर दूर दिन पर्थ्यो। अब यहाँबाट रङ्गुन जस्तोमा दिन पर्यो भने अब बाउ छोरीको भेट कहिले हो कहिले, 10 वर्षमा पनि भेट हुन गाह्रो पर्छ। भेट हुन के हुन्छ? गाह्रो पर्छ। अनि आफ्नै छोरीलाई अब अर्को नयाँ घरमा जाँदाखेरि कतिको दबाएका छन् कि कमारी जस्तो पो बनाएका छन् कि अत्याचार गरेका छन् कि बाउ चाहिँलाई थाहा हुन्छ? थाहा हुन्छ त? थाहा हुँदैन। मान्छे कस्ता हुन्छन् हुन्छन्, कोही बिहा गरे भनेर ल्याएर बेचिदिने पनि अझै पनि नेपालमा छन् कि छैनन्? बेहुलो भएर आए, बिहा गरे, इन्डिया ल्याएर गए, बिक्री गरे, त्यस्तो पनि भइरहेको छ कि छैन? र त्यस्तो पनि छ। त्यसो हुँदाखेरि अनि त्यतिखेर पनि बिहा गरेर ल्यायो, गएर कमारी बनाउने हुन् कि के गर्ने हुन् कि टुङ्गै छैन, दूर भए। अनि दूर भएर त्यो आपत्ति दुःख नहोस् छोरीलाई भनेर अनि जुन ठाउँमा दिनु छ त्यही ठाउँका भलाद्मी व्यक्ति 8 जनालाई, 8 जना रोजेर ती 8 जनालाई तमहरू मेरो जग्गामा बस्दिनु होला छोरीको खातिर। अहिले छोरीको बाउ भन्ने म हुँ, अहिले छोरी दिइसकेपछि म दूरमा भए, नजिकबाट मैले हेरचाह गर्न र सम्झाउन मैले सक्दिनँ, तपाईँहरू बाउको जग्गामा बस्दिनु होला। 8 जनालाई बाउको जग्गामा बसेर मेरी छोरीले कुनै गल्ती गरी भने पनि सम्झाइदिनु होला, आफ्नै छोरी जस्तो गरेर सम्झाइदिनु होला। यदि मेरी छोरीमाथि कुनै अन्याय भयो भने पनि आफ्नै बाउ जस्तो भएर त्यो अन्यायलाई पनि समाधान गरिदिनु होला भनेर 8 जना भलाद्मी व्यक्तिहरू जुटाएर अनि ती आफूले दिने बेहुला दिने सम्धिका साथमा त्यसरी हवाला गर्थे। छोरीले पनि आजदेखिबाट मेरा पिता समानका तपाईँहरू नै हुनुहुन्छ भनेर उहाँहरूलाई आफ्ना पिता समान मानेर उहाँहरूको छत्र छायामा उहाँ बुहारी भएर बस्न पर्थ्यो। र अहिलेको जस्तो भए पो जति दूरमा भए पनि टेलिफोन गरेर मलाई त यस्तो दुःख छ, यहाँ त यस्तो दुःख भन्दै पनि अलिकति केही उपाय त खोजी गर्न सजिलो छ कि छैन? त्यतिखेर त टेलिफोन पनि थिएन, त्यसरी गर्थे। र अनि बिहा गरेर दिए भनेपछि दिइसकेपछि चाहिँ आफ्नो तरिकाले कोही पुराना काश्यपलाई मान्थे, कोही मक्खली गोसाललाई मान्थे, कोही निर्ग्रन्थ नाटपुत्रलाई, कोही बौद्धहरू भगवान बुद्धलाई मान्थे। आफ्ना मान्यता पाइएका भिक्षुहरूलाई बोलाएर चाहिँ भोजन दान गरेर आशीर्वाद लिन्थे। के लिन्थे? आशीर्वाद लिन्थे। त्यतिखेर त्यो रफ्तारको त्यो रचना थियो। र त्यतिखेर त्यो रचना थियो भने यिनी दस्तुर चाहिँ जसो बनाउँदै गए पनि हुँदै जान्छ, जसो बनाउँदै गए पनि हुन्छ कि हुन्न? र त्यतिखेर कसैमा कसैले भगवानका श्रावकहरू बोलाउँथे, कसैले नाटपुत्र बोलाउँथे, अनि के गर्थे? भोजन दान गरेर उहाँहरूको नाममा आशीर्वाद दिन्थे। नाममा के गर्थे? आशीर्वाद दिन्थे। विशेष त्यति अब 8 जना व्यक्ति पिताको जग्गाबाट सम्झाउन, जनता बोलाएर खिलाइ बिलाइ गरेको साँच्चै बिहा गरेको हो भनेर सबैले गवाई दिन सक्नको लागि अनि त्यसरी त्यस प्रकारले सुम्पिदिएको हो। र हो यसरी जसरी गर्दा पनि यिनी कुराहरू त यसरी नगर्ने भने चाहिँ बिहा नै हुन्न भन्ने छैन, छ त? यसरी नगर्ने भने बिहा नै हुन्न भन्ने छैन। पहिला पहिला आजभन्दा 15-20 वर्ष 20-30 वर्ष अगाडि हो भने बिहा गर्न पर्यो भने ज्योतिष पात्रो हेरेर चाहिँ पहिले सुरु नाडी जुटेका छन् कि यतापट्टि अब के के छन् भरे के वर्णको हो, राक्षस वर्ण, देव वर्ण इत्यादि के के जुटाउन पर्ने ज्योतिषमा आउँछ कि आउन्न? आजकल त्यो त मेटिदिएको, मन परेपछि सबै जुटिसक्यो, मन परेको छैन भने केही पनि जुरेको छैन। आधुनिकमा त सबै आफ्नै मन अनुसारले ज्योतिषले जुराउँछ कि जुराउन्न? पहिला पहिला पात्रोले जुराउन पर्थ्यो, ए यिनको त नारी के पर्देको छ हुन्न, के वर्णको, के राक्षस वर्ण र राक्षस वर्ण दुईटा हो भने झगडा हुन्छ हुन्न, अनेक प्रकारका पहिला त थिए कि थिएनन्। अहिले तिनी रटना के हुँदै गए? हराउँदै गए। अहिले त मन परेको छ भने चलिजान्छ। र यिनी दस्तुर कुरा त जसरी गर्दा पनि हुन्छ। नारी, राक्षसगण, देवगण, मनुष्यगण, के गण भन्ने कुरा एउटा त्यो पनि भनाइ मात्रै हो। विदेशमा पनि तिनी विवाह कार्य चलेको छ कि छैन? कुनै गण चाहिएको छ र? कुनै गण चाहिएको छ र? हेराइ कोराइ गरेर बिहा गरेका पनि घरमा टन्टा पर्छ कि पर्दैन? नहेराइकन बिहा गरेको घरमा पनि टन्टा पर्छ कि पर्दैन? अझ जिब्रो र दाँत अरे के हो? जिब्रो र दाँत भन्ने जान्नुभएको छ? यो चाहिँ म्यामाको उखानमा नै दुई दम्पति चाहिँ के हो? र विशेष यिनी चाहिँ दस्तुर नै हो। अहिले अब उपमा, अहिले अब यतापट्टिबाट चाहिँ हिन्दू धर्मपट्टिबाट तपाईँहरूले बुझ्नुभएको साखो चारण गरेर गोत्र सार्ने के गर्ने भन्ने कुरा, यिनी कुराहरू तपाईँहरूले यो बुझ्नुभएको छ। र एउटी भट्टराईकी छोरी, अब आफैले भट्टराईलाई नै भनौँ न, अरूलाई त राख्दिउँ, स्याङसँग पहिला भागी उपमा दिएको है, साँच्चै कहाँ के भट्टराईकी छोरी त नसोध्नु। अनि एउटा छोरो भयो, छोरो जन्मेपछि बाउ चाहिँ मरे, तर अर्को नलिकन त्यत्तिकै बसेन्। अब त्यो स्याङबाट भट्टराईको छोरीबाट जन्मियो, जन्मेको छोरो गोर्खाली सङ्घ समाजमा बसेपछि गोर्खाली नै भयो। त्यसलाई अब तिमी के थरी हौ भनेर सोधे पर के उत्तर दिने? के थरी? गोर्खाली नै भयो हैन, गोर्खाली त हो नि हैन, कि स्याङ बनाइदिने? ऊ गोर्खाली समाजमा बस्यो अनि यतापट्टि बिहा गरेर अनि अब बुढो पनि मरेर अनि यत्तिकै आफ्नै माइतमै बसेन्। माइतमै बसेर छोरो पनि ठुलो भयो, गोर्खाली नै भयो। के थरी भनेपर के भन्ने? भट्टराई भन्न पाइन्छ कि पाइन्न? पाइन्छ कि पाइन्न? पाइन्न नि। त्यसो अब थर गोत्र बिनाका गोर्खाली छन् कि छैनन् होला? थर गोत्र बिनाका गोर्खाली छन् कि छैनन्? अब तिनलाई बिहा गर्दाखेरि कसरी गोत्र सार्नुहुन्छ? थर गोत्र बिनाका छोरीहरू छन् कि छैनन्? तिनलाई बिहा गर्दा कसरी गोत्र सार्नुहुन्छ? अब त्यो छोराले बाउ मर्दाखेरि बाउको कार्य गर्न परेको परेन? फल्नो गोत्रमा उत्पत्ति भइएका भनेर पिण्ड दिँदाखेरि के गोत्रले दिने? त्यसो उसले कार्य गर्न पर्यो। कार्य गर्दैन भन्दाखेरि राजी हुनुहुन्छ? तपाईँहरू मान्नुहुन्छ? ए पितृ कार्य गर्न पर्छ भन्नु चाहिँ कि भन्नुहुन्न? अब पिण्ड दिने बेलामा काम गर्दाखेरि, क्रिया गर्दाखेरि अब फल्नो गोत्रोत्पन्नस्य भन्न पऱ्यो कि परेन? फल्नो गोत्रमा यदि वशिष्ठ हो भने वशिष्ठ गोत्रोत्पन्नस्य नै, अब के हो के अनुसारले त्यहाँ दिने हो। यस पिण्ड ते मया दियते तपो प्रतिष्ठाताम भन्न पर्यो कि परेन? भन्न पर्यो। के गोत्रले दिनुहुन्छ? बाउ स्याङ हो भने छोरो, अब बाउ मरे छोराको लागि अब पिण्ड दिन पर्यो भने अब दिने गोत्र छ, त्यसो भए नदिने। यिनी कुरा त दस्तुर हो, जसो बनाए पनि हुन्छ है। कतै गोत्र केही छैन भने त्यसलाई काश्य बनाइदिनु भन्दै पनि, कतै थर गोत्र केही पनि छैन भने त्यसलाई के बनाइदिने? के हो यो दस्तुर? के हो? त्यसो त्यो स्याङ के भयो? के भइदियो? हुँदाखेरि यिनी त जसो गराए पनि हुन्छ, जसरी गरे पनि यिनी कार्य, यिनी विशेष चाहिँ यिनी कुरा एउटा लौकिक कृत्य हो। गोत्र भन्ने पनि, गोत्र भन्ने नयाँ चिज होइन, एउटा वंशको कुलको नाम हो। वंशको कुलको वशिष्ठ ऋषि हो भने वशिष्ठका सन्तान सबै के हुँदै गए? वशिष्ठ हुँदै गए। भारद्वाज ऋषि, भरद्वाज ऋषिका सन्तान भारद्वाज, व्याकरणले त्यही भन्छ, भरद्वाजस्य अपत्यम भारद्वाज, उसका सन्तान भन्ने जनाएको, सन्तानलाई जनाएको मात्रै छ। गोत्र भन्ने कुनै नयाँ चिज, अनौठो चिज केही पनि होइन, हो त। अब उपमा ताराबहादुरका सन्तान भन्दै जाने भने परेसम्म गयो भने गोत्रै ताराबहादुर भइदिन्छ, कुल हो नि त। के हो? हो त्यो कुल भइदिन्छ। भगवानको बेला मागन दियो भन्ने पिटकमा मागन्धीय धेरै छन्, सन्तानलाई जनाएको। मागन्धी भन्ने नामलाई भनेको होइन, पिटकमा धेरै भेटिन्छ त्यो सन्तानलाई जनाएको। गोत्र भने पनि त्यही हो। यिनी कुरा चाहिँ दस्तुर हो। दस्तुर गर्दा पनि हुन्छ, नगरे पनि नोक्सान केही पनि छैन। जस्तै भगवानको मूर्ति ल्याइयो, ल्याएर चढाइयो, अनेक हजार टेने गर्न पर्छ भन्छन् कि भन्दैनन्? यो पनि दस्तुर हो। केही नगरिकन माने पनि पुण्य मिल्छ कि मिल्दैन? प्रतिष्ठा, प्राण प्रतिष्ठा गरेर माने पनि पुण्य मिल्छ कि मिल्दैन? त्यसो भए यिनी गर्नु नगर्नु त गरेर पनि, अब गरेर पनि या नगरेर पनि मान्यको छ भने पुण्य मिल्नमा केही फरक छैन, छ त? त्यसो भए गरे पनि एउटा दस्तुर हो, नगरे पनि केही हानि छैन। बुझ्नुभयो? त्यस्तै यिनी कार्यहरू पनि अहिले अब कसैले 11औं दिनका दिनमा न्वारन गर्छन् भने कसैले 7 दिनका दिनमा न्वारन गरेका छन्। र यसरी न्वारन गर्ने कार्यहरूमा पनि 11 दिनमा गरेर 7 दिनमा गरेमा यो चाहिँ असली हो, यो चाहिँ नक्कली भन्ने छ। अथवा कुन चाहिँ असली कुन चाहिँ नक्कली ल भन्नुहोस् त तपाईँहरूले। दुइटै नक्कली, दुइटै के हो? अहिले 7 दिनमा गर्छन् बौद्धहरूले, हामीले पनि 7 दिनमै गर भनिदिन्छौँ। यो पनि एउटा नक्कली हो, दस्तुर हो। असली धर्म भिन्दै हो, दस्तुर भिन्दै हो। 11 दिन पनि दस्तुर हो। के हो? दस्तुर हो। विवाह पनि सोही मुताबिक दस्तुर हो, जसो गर्दा पनि हुन्छ। पहिला पहिला एउटै बिहालाई रातभरि लाग्थ्यो भने अहिले रातभरि यहाँ 5वटा पनि उम्किन सक्छन् कि सक्दैनन्? दस्तुर हो। के हो? जसरी गर्दा पनि हुन्छ। हुन्छ कि हुन्न? जसरी गर्दा पनि हुन्छ दस्तुर। मर्दा पर्दा पनि 13 दिनसम्म बारेर गर्नु या 7 दिनका दिनमा उम्काउनु, यो पनि दस्तुर हो। के हो? यिनी पनि के हो? दस्तुर हो। तर ती दस्तुर मध्येमा कल्याण छ कि छैन? दस्तुरमा पनि अब कोही कोही दस्तुर छन्। अब यहाँ जस्तै कि पहिला पहिला बोका खसी काट्थे भने अहिले समाजले काट्न हुन्न, समाजले आफै नै काट्न बन्द गर्नुभयो कि गर्नु भएन? अहिले हाम्रो अखिल मीमांसा गोर्खा हिन्दू धार्मिक संघबाट नै यो कार्य बन्द गर्दै जानुभयो। तर सबैतिर व्यापक बन्द हुन सकेको छैन, अझै कोही कोही ठाउँमा काटिँदै पनि छन्। तर समाजले चाहिँ यसलाई क्रान्ति गर्दै जानुभएको छ, यो काट्न हुन्न, हाम्रो परम्परा हामीले कसरी छोड्ने? नछोड, बरु कुमिन्डो काटौँ, बरु के गर, बोकालाई कहाँ पुऱ्यायो? त्यो दस्तुर हो नि त। अहिले कुमिन्डो काट्दैखेरि त प्राण हत्या भयो त। एउटा मन्दिरमा रगतको खोलो बग्यो त, मन्दिरमा रगत बगेन, खुन बगेन पाएन, बरु कुमिन्डो काट्दिने भनेपछि प्राण हत्या त भएन नि। हो त, कुमिन्डो काट्नमा यता तर्केको नै प्राण हत्याबाट बचेको एउटा सिल भयो कि भएन? तापनि कुमिन्डोलाई पनि अझै बोको बनाएरै काट्न परिरहेको छ। अझ कुमिन्डोलाई कुमिन्डै बनाएर काट्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो। के बनाएर? कुमिन्डै बनाएर। मैले त यही माग गर्न इच्छा छ कि समाजसँग कुमिन्डोलाई पनि बोको बनाएर काट्न भन्दा बोलाउँदाखेरि 64 योगिनीहरू आवाहन हुन्छ, मांस पिण्ड बोकाको पिण्ड मासु खान भनेर, अनि खिलाउने बेलामा कुमिन्डो, बिचरा फसे, बिचरा के भए? अब त्यसको पनि कुनै उपाय त खोज्नु पर्छ, दस्तुर हो नि त, बनाउँदै जाँदा हुन्छ कि हुन्न? र अहिले अब यिनी कुरा दशहरामा दशहरामा मान्ने तरिका पनि अब कसैले मातापिता जस्तै भुइँमा टुक्रुक्क बसेर छोराछोरीलाई कम्बल ओछ्याइदिएर, यता फुल अक्षताले छोराछोरीलाई पूजा गरेर, मातापिताले छोराछोरीलाई पूजा गरेर टिको लगाइदिएर, उल्टो मातापिताले छोराछोरीलाई पैसा दिएर मान्ने चलन छ भने कोही कोही ठाउँमा मातापितालाई उच्च जग्गामा राखेर कम्बलमा राखेर छोराछोरी तल निचामा बसेर सबै छोराछोरीले मातापितालाई हात जोडेर ढोक वन्दना गरेर, छोराछोरीलाई मातापितालाई पूजा गरेर, छोराछोरीले मातापितालाई दान गरेर मान्ने रटना पनि छ। र मातापिता माथि बसेर आशीर्वाद दिने, छोराछोरीहरू तल बसेर हात जोडेर आशीर्वाद लिने। र कोही ठाउँमा त्यो पनि छ, कोही ठाउँमा चाहिँ मातापिता तल बसेर आशीर्वाद दिने, छोराछोरी माथि बसेर आशीर्वाद थाप्ने, कोही ठाउँमा त्यो पनि छ। यो पनि अझै दुई प्रकारको हुँदैछ। यो पनि कति प्रकारको?
दुई प्रकारको। अच्छा, तमहरूलाई अरू सोध्दिनँ म, माता पिता र छोराछोरीमा को ठुला? छोराछोरी ठुला होइन? माता पिता र छोराछोरीमा को ठुला? माता पिता ठुला भएदेखि जुन कार्यका दिन माता पिता चाहिँ तल भुइँमा टुक्रोको बस्ने, छोराछोरी चाहिँ माथि कम्मलमा बस्ने, को ठुला देखियो? अनि छोराछोरी चाहिँ पुरा कम्मलमा चाहिँ आनन्द पलेटी मारेर बस्ने, माता पिता तलबाट पूजा गर्ने, को ठुला भयो? पूजा गर्ने व्यक्ति ठुलो कि पूजा लिने व्यक्ति ठुलो? पूजा गर्ने व्यक्ति ठुला कि पूजा लिने व्यक्ति ठुला? हेर्नुहोस् है। अनि पूजा लिए, अनि त्यहाँबाट पूजा गरिसकेपछि अनि त्यहाँ टिको लगाइदिएर आशीर्वाद दिने चाहिँ तलबाट, आशीर्वाद लिने चाहिँ माथिबाट। र हो यसलाई चाहिँ अहिले धेरै ठाउँमा या मगोमा चाहिँ धेरै बदली हुँदै गयो। मगोमा चाहिँ अहिले दशहरा, दसैँको दिन दसैँ भनेर पहिले दिनदेखि नै अष्टशीलमा बसेर एउटा घरका परिवारमा अब माता पिता हुनुहुन्छ भने हजुरबा हजुरआमा पनि माथि उच्च आसनमा राखेको कुर्सीमा केमा माथि जग्गा दियो। अनि छोरा छोरी ज्वाइँ नाति नातिना जति छन् साना खाले तल बसेर चाहिँ सबैले ओकास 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 काय कर्म वचन कर्म मनोकर्मले कुनै अज्ञानवश भएर मैले माता पिता आफ्ना पितृहरूलाई काय वचन मनबाट कुनै बिराएको छु, पिराएको छु, अपराध चिताएको छु भने पनि ती कसुरबाट मुक्ति हुनको लागि अभिमान रहित म क्षमा याचना गर्दै वन्दना गर्दछु भन्दै छोराछोरीले क्षमा माग्दै ढोग्नु। अनि बल्ल माता पिताले माथिबाट आशीर्वाद दिनु। माथिबाट के हो? आशीर्वाद दिनु। अरे सदा सुखेन रखन्तु बुद्धा सन्तु करातुवम तेहि त्वम रक्षितो सन्तो मुतो सब भयैच। लवा त्यस्तै बनाएको नि त दसैँको लवा। यो लवा सुन्नुभएको छ होइन? र अहिले अब त्यो चाहिँ परित्राण आटनाटीय सूत्रमा आउँछ। सदा सुखेन रखन्तु बुद्धा सन्तु करातुवम तेहि त्वम रक्षितो सन्तो मुतो सब भयैच। हो, त्यहाँदेखि लामो छ, तपाईँले त्यो लेखेर राख्नुहुन्छ भने पनि मैले परित्राणमा बताइदिँदा हुन्छ। र अनि अहिले चाहिँ बदली हुँदै गयो ठाउँ ठाउँमा। अब पहिला बोकालाई कुबिन्डो बनाइयो भने अब छोराछोरी माथि बसेर मातापिता तल बस्दाखेरि उल्टो भयो जस्तो देख्ने व्यक्तिले फेरि माता पिता बुढाबा बुढियालाई माथि राखेर छोराछोरी नाति नातिना ज्वाइँ इत्यादि सबै तल बसेर ढोग्ने, माता पिताको पूजा गर्ने। पूजा कसको गर्ने? माता पिताको पूजा गर्ने, छोराछोरीले ढोग्ने। अनि जो दान गर्ने छोराछोरी नाति नातिनाले आफ्ना माता पितालाई दान गरेर माता पिताबाट चाहिँ आशीर्वाद लिने। अहिले चाहिँ पितृ आशीर्वाद भनेर त्यसरी पनि मान्न थाले मगौतिर धेरै जसो अहिले पितृ आशीर्वाद। कसरी पितृ आशीर्वाद? पहिला पहिला कसैले अब विजय दशमी, पहिला पहिला के हो विजय, जस्तै रामले रावणलाई मारेका, जस्तै दुर्गाले महिषासुरलाई विजय, जस्तै रामले रावण मार्न जाँदाखेरि सीताको खोजीमा, अब तपाईँहरूले त जानिराख्नु भएको छ, त्यही पनि मैले थपेको नि, अब भिडियो पनि हेर्नुभएको छ, जान्नुभएको छ होइन त। अनि त्यहाँबाट उता छारो समुद्र तरेर जान पर्यो लङ्का, हनुमानले खबर ल्याइसके, अब यहाँ पुल बाँधेर जान पर्यो भनेर पुल बनाउन बाँदर भालुहरूले लौ आबे दिन थाले कि थालेनन्। अनि त्यही मौकामा रामले दुर्गाको आराधना गरेर जौतिलको पानी समातेर संकल्प गर्दै गर्दै पूजा गरे भन्ने यो त रामायणको प्रमाण। अनि पूजा गरिसकेर पुल बनाइसके, पारी गए। अनि त्यहाँबाट रावणसँग युद्ध भयो। रावणको कुल ट्याक्टुकै मास्यो, एकजना बचे। को बच्यो? विभीषण। त्यो त भन्नै पर्दैन नि, जान्नुभएको छ। विभीषण एकजनालाई राज्य जति सबै सुम्पिएर राम फर्केर आउँदाखेरि जुन जग्गामा दुर्गाको पूजा गरेको थिए त्यही ठाउँमा आइपुगे। यही दुर्गाको प्रसादले मैले जिते। त्यतिखेर संकल्प गरेको जौतिलले उम्रिएको झार थियो, त्यो झारको नाम राखे कि जमरा भनेर। के हो? अनि त्यही जमरा शिरमा चढाएर मैले यसैको आशीर्वादले जिते भनेर फर्के। अनि त्यहाँबाट विजयी दशमी टीका कसैले त्यसरी पनि मान्छन्, कसैले चाहिँ विजय गरेको जितेको रावणलाई जितिएको, रावणलाई मारेको, रावणका कुलले नाश गरिएको विजयलाई मान्ने कसैले त्यसरी मान्छन्। कसैले चाहिँ विजयलाई चाहिँ नमानौँ, पितृ आशीर्वादको रूपमा मानौँ, कसैले त्यसरी मान्छन्। विजयलाई मान्ने भने उता अब उता रावण मरो, कुम्भकर्ण मरो, अनि फौजै मरे, एउटा देशै जल्यो, त्यसलाई गएर विजयको खुसी मान्ने भने मारेकालाई तागत दिए जस्तो भयो। हामी त पानाति पाता वैरामणी शिक्षापदम समाधियामी, मार्दैनौ पनि, मार्न पनि तागत दिन्नौ, कसैले मारेमा पनि खुसी हुन्नौ भन्ने पार्टी फेरि एक पार्टी आयो, शील पालन गर्ने पार्टी। अनि त्यही खुसी हुन्नौ भन्नेले चाहिँ भयो विजय होइन, पितृ आशीर्वाद भनेर दसैँलाई त्यसरी पनि मान्न थाले। हुन त दस्तुर जसरी गर्दा पनि हुन्छ, तर आफूलाई कुन तरिकाले धेरै कल्याण हुन्छ त्यो तरिकाले मान्न सके चाहिँ बहुत राम्रो। भगवानले पनि न परम्परा परम्पराले गरेर आएका हुन् भन्दैमा चाहिँ सबै एकैचोटि विश्वास नगर्नु, लिनु नलिनु, कल्याण हुन्छ हुन्न ज्ञानले विवेक गर्नु भनेर कालम सूत्रमा बताउनु भएको छ। कल्याण हुने कुरालाई गर्नु, कल्याण नहुने कुरालाई चाहिँ नगर्नु। अहिले भनेको बुझ्नुभयो? अहिले तपाईँहरूले भन्ने जो संस्कार पद्धति भनेर माग गर्नुभएकोमा अझै के रह्यो? आशीर्वाद चाहिँ लेख्न पर्यो नि, त्यो चाहिँ परित्राणमा छ नि, हो त्यो परित्राणमा बहुत राम्रो छ। त्यो चाहिँ सम्पूर्ण देवताहरूलाई अधिष्ठान गरेर चाहिँ, त्यो देवताहरूलाई अधिष्ठान गरेर चाहिँ आशीर्वाद दिएका कुराहरू त्यहाँ लामो त अलिकति लामो छ, त्यो सबैले आउँदो गर्नलाई मुखाग्र गरेर त्यसको अर्थ बुझिराख्नलाई चाहिँ जरुरत छ। जस्तै पूर्व दिशामा भएका ठुला शक्तिशाली देवताहरू पनि छन्, ती देवताहरूले पनि तेपि तुम्हे नुरखन्तु, जस्तै आफ्ना छोराछोरी नाति नातिनाहरूलाई तुम्हे तिमीहरूको लागि तेपि ती देवताहरूले पनि अनुरखन्तु राम्रो गरी रक्षा गरून्, अरोगेन सुखेन च, निरोग हुनको लागि सुखी हुनको लागि ती देवताहरूले पनि तिमीलाई रक्षा गरून्। जस्तै पूर्व दिशामा भएका देवता, पश्चिम दिशामा, उत्तर दिशामा, दक्षिण दिशामा, चार दिशाका देवता र अनि यिनी चार राजा चत्तारो ते महाराजा लोकपाल यशस्विनो तेपि तुम्हे नुरखन्तु अरोगेन सुखेन च, चार राजा भइएका यिनी चतुर्महाराजीका दशरथ, विरूलक, विरूपक्ष, कुबेर, यी राजाले पनि तुम्हे तिमीहरूको लागि अनुरखन्तु राम्रो गरी सुरक्षा गर्न सकुन्। यसरी आफैले पनि आशीर्वाद दिँदै यिनी देवताहरूलाई पनि पुकार्दै आशीर्वाद दिँदै गरिएको आशीर्वाद आठ नाटीय सूत्रको आखिरीमा आउँछ। त्यसलाई चाहिँ पछि मौका पर्दा तपाईँहरूले लेखेर अर्थ पनि अलिकति बुझाइदिने हो भने तपाईँहरूलाई कल्याण हुन्छ। र शिविर सकेपछि पनि बुझाउने ट्याम हुन्न, तपाईँहरू बिदा हुँदा म पनि सँगसँगै बिदा हुनुपर्छ। यो शिविरभित्रै एक दिन मौका पारौँला, बरु धर्म देशनाको ट्याममा भन्दा विश्रामको ट्याममा चाहिँ मौका पार्नुपर्छ जस्तो छ, किन धर्म देशनाको ट्याम पनि धेरै सकिसक्यो। अहिले भने जति यिनी रीतिरिवाजहरूमा तपाईँहरूलाई चित्त बुझ्यो, चित्त बुझ्यो नि। अनि दीपावली रह्यो नि त एउटा, के रह्यो दीपावली चाहिँ विशेष गरी यिनी पनि दस्तुर त दस्तुर कार्य हो, तर ओखर फोर्दाखेरि कसैले भन्छन् अ भाइ टीका लाउन आउँदा कालो नाक तक्ष पुरा तयार भएर चाहिँ मैले अहिले दशहरा मार्छु भनेर उसले चाहिँ खाना ठिक पर्दाखेरि अनेक प्रकारले माफ मागेर बाचा कबल गरेर आउँदाखेरि दिदीले भाइ तिम्रो अनुहार किन यस्तो मलिनो भयो, के भयो भन्दा भन्न सक्दैन, कालो मुख लागेको छ। अनि गर्दा म त फर्किँदाखेरि मेरो शरीर नाकलाई बुझाउन पर्छ, ए त्यसो हो भनेर दिदीले चाहिँ सम्पूर्ण तेलले छेकेर के गरेर अधिष्ठान गरेर ओखरलाई आँखा चिम्लेर मेरा भाइका शत्रु जति सबै टुक्रे टुक्रा भएर मरिजाउन् भनेर चाहिँ ओखर फोर्दिनु भन्ने पनि कसैले त्यसरी पनि लिएर मान्ने गरेका छन् कि छैनन्? मान्ने गरेका छन्। तर कसैले चाहिँ यो सराप्ने भन्ने काम पनि राम्रो काम होइन, यो त पनि बहुत ठुलो पाप कर्म हो, नसराप्ने, बरु ओखर फोर्नै पर्छ भने फोर्दिने, तर ओखरका यिनी धुटो जस्तै यिनी आकाशमा छर्देर जस्तै यहाँ धुटोहरू आकाशमा फिन्चेको छ त्यस्तै मलाई उपदेश गर्ने गुरु चाहिँ मलाई उपदेश चाहिँ जहाँ जुन ठाउँमा पुगे पनि यस्तै गर्ने मलाई मिलुस् भनेर चाहिँ कोही आशीर्वादको रूपमा फ्याँक्ने पनि छन्, कोही आशीर्वादको रूपमा फ्याँक्ने पनि छन्। अहिले चाहिँ अब आफआफ्नो भित्र अब विवेक ज्ञानले जस्तो राम्रो देख्दै जान्छ त्यसले बदली गर्दै जान सकिन्छ। हुन त दस्तुर हो, दस्तुर जसो गराउँदा पनि हुन्छ। दस्तुर कसो हो? दस्तुर जसो गराउँदा पनि हुन्छ। हुन त पहिला पहिला अब नेपालमा ऊ पहाडी इलाकामा अब ब्रिटिसले राज गरेको होइन, पहाडी इलाकामा बाटो थिएन। अब एउटी पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, पूर्व मेचीदेखिबाट पश्चिम महाकालीसम्म कोही लेनदेनको बारेमा माग्न आउँछन्, अनि माग्न आउँछन् दिन परू, अनि दिन परू यातायात असुविधाले गर्दा भेट हुन्न। अनि धेरै वर्ष भेट नहुँदाखेरि पछि मामा भान्जा मामा भान्जीको चिनजान पनि हुन छोड्यो। कहिले काहीँ भेट हुँदा को हो चिनजान नै छैन। अनि आफ्ना खानदानको महत्व पनि रहेन। आफ्ना खानदानको महत्व पनि आफ्ना बहिनीका या आफ्ना दिदीहरूका छोरा छोरी कति भए को हुन् कस्ता भन्ने यो चिन्न पनि सकेनन्। कुनै जग्गामा भेट भएर या अबर पर्दा के पर्दा भने चिन्न नसक्दाखेरि चिन्न नसक्दा कुनै सहयोग गर्न सक्ने कुरा पनि आएन। आयो त आएन। त्यसो हुँदाखेरि यिनी कुराहरूबाट कतिपय विघ्नहरू पनि हुन जान्छ भनेर चाहिँ यसरी कहिले भेट भइएन भने त हाम्रो एउटा खानदानको न्याति भन्ने कुरा पनि मेटिने भयो भनेर एउटा भेट हुने रटना त राखौँ, दाजुभाइ दिदीबहिनीको भेट हुने राखौँ, कहिले राख्ने त दीपावली भनेर राखौँ भनेर भेट गर्नको लागि एउटा नियम राखेको। के हो? नियम राखेको भेट गर्नलाई। किन भेट किन गर्नु त भन्दाखेरि अब कोही छोरी चेलीहरू कहाँ कहाँ दूरमा पुगेका हुन्छन्, काम व्यापार कस्तो छ कस्तो, एउटै घरमा कोही महाजन हुन्छन्, कोही आफ्नै घरका परिवारमा कोही महाजन छन्, कोही गरिब छन्। अनि यहाँ कोही महाजन भएका व्यक्तिले आफ्नै हाँगोभित्र, आफ्नै खानदानभित्र, आफ्नै घरभित्रका जहानमा महाजन भएका व्यक्तिले गरिब भएका व्यक्तिलाई यसो बाटो देखाइदिने, काममा लगाइदिने, काममा टेकाइदिने, काममा टेकाइदिएर खाना लाउन सुविधा हुनको लागि सहयोग एक आपुसमा हुन सकोस् भन्ने पनि एउटा महत्व, यो ज्ञाति मित्रको महत्व र एक आपुसमा सहयोग आदान प्रदान हुनको लागि पनि भेट हुन परेको हो कि होइन? तीजमा दूर दूरका चेलीबेटी सबै भेट गरौँ, एक आपुसमा दुःख सुखका कुराकानी, कहिले अब काम राम्रो भएको हुन्छ, कहिले बिग्रिन भएको हुन्छ। र काम बिग्रियो भने पनि आफैले अब जसको चाहिँ घरमा दुःख छ, दुःख भएको घरमा अनि सबैले अलिअलि राम्रो आयस्ता भएकाले यहाँ आउनु भनेर काममा आफै लगाइदिएर सँगसँगै लिएर हिँडेर अलि दिनमा उसको पनि मेसो परेपछि अनि फेरि छोडिदिँदा हुन्छ कि हुन्न? त्यस्तै हो। त्यसरी गरियो भने आफ्ना खानदानको पनि महत्व रह्यो कि रहेन? रह्यो। अहिले त कोही कोही ठाउँमा त्यो नबुझ्दाखेरि दाजुभाइ तीनजनामा एक भाइ चाहिँ महाजन छ, दुई भाइ चाहिँ गरिब छन्। अनि दुई भाइ आए भने पनि उस्तै भरे यता चाहिँ महाजन चाहिँ साह्रै बोल्न खोज्दैन। महाजन चाहिँ ए किन आएका तिमीहरू, उस्तै भएर भाइ महाजन छ र दाजु गरिब छ भने भाइले दाजुलाई गाली गर्छ। त्यस्तो स्थिति पनि जग्गा जग्गामा चलेको छ कि छैन? भनेपछि कुनै आफन्तीको महत्व रह्यो त? मेरो आफ्नो भन्ने पनि मेटिने स्थिति भयो। त्यही भएर आफ्नो एउटा कामको लाइन परेको छ, अरू मान्छेलाई त बोलाएर काम लगाइएछ, अरूको कल्याण हुन त गरिएछ भने आफ्नै घरका जहानलाई त झन् गर्न पर्ने होइन त? त्यही पनि कतिपय त्यो कुरालाई जान्दैनन्। आफूले कमाएकोमा आफ्नै अभिमान बढाएर चाहिँ आफ्नै खानदानलाई आफैले दबाउने पनि कोही कोही ठाउँमा चलेको छ कि छैन? त्यही भएर यिनी चाडपर्व भेला हुने, जम्मा हुने भन्ने कुरा यिनी दुःख सुखका कुराकानी सरसल्लाह गरेर आपुसमा आदान प्रदान भएर आफ्नो खानदानको एक एउटामा सहयोग पुर्याउन सक्नको लागि विशेषता राखेको हो असली चाहिँ। तर त्यसमा थपिँदा थपिँदै थपिँदा थपिँदै अहिले धेरै भइसके। के भइसके? अहिले चाहिँ थपेकालाई कतिले घटाउँदै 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 थोरै बनाउँदैछन्, कसैले चाहिँ बढाउनेतिर छन्, कोही चाहिँ घटाउनेतिर छन्, कोही चाहिँ के गर्नेतिर छन्? बढाउनेतिर छन्। पहिला पहिला कोही कोही ठाउँमा देवालीमा दिदीले भाइलाई, बहिनीले दाजुलाई टिको लाउन निम्तो दिँदा बियरको डब्बाले निम्तो दिने, त्यस्तो पनि कोही कोही ठाउँमा चल्न थालिसक्यो। हेर्नुहोस् है, घटाउनेमा के भएछ? बढाउनेमा पुगिरहेछौँ, घटाउनेमा बढाउने। आज त हेभी दसैँ हो नि भनेर अघिल्ला दिनदेखि नै पल्लै फाल भएर दुई खुट्टे मान्छे चार खुट्टे भइरहेको हुन्छ। कोही कोही ठाउँमा त्यस्तो गति पनि छ। दुई खुट्टे चार खुट्टे हुँदा के हुन पुग्यो? हेर्नुहोस् है, अर्का दिन अब जुन दसैँको दिन टिका लाउनु दिन्छ सबै गनाएर मुख पुरा होसमै छैन। अनि त्यहाँबाट रातभरि त्यो मातेर जुवामा बसेको अनिदो छ, यता आशीर्वाद दिँदा जुल्छ, त्यस्तो पनि भइरहेछ। भएको छ कि छैन होला? तिनी घटना पनि भएको छ। त्यसो हुँदा यिनी कुराहरू चाहिँ के गर्नुपर्छ? घटाउन पर्छ। यिनलाई घटाउने, नराम्रा जति घटाउँदै जाने, राम्रा जति बढाउँदै लाने, नराम्रा जति। यिनी दस्तुर त तपाईँ हामीले घटबढ गराउन सकिन्छ। दस्तुर त हो, के हो? दस्तुर हो, घटबढ गराउन सकिन्छ। जस्तै कि अघि भने चाहिँ माता पिताको बारेमा पनि, माता पिता भन्ने कुरा भगवानले माता पितालाई एकेन अन्धेन मातरम परिहरेथ, एकेन अन्धेन पितरम परिहरेथ वत्स शतम जीवी। एकेन एकपट्टिको काँधमा मातरम परिहरेथ मातालाई बोकेर, एकेन अन्धेन एकपट्टिको काँधमा पितरम परिहरेथ एकपट्टिको काँधमा पितालाई, एकपट्टिको काँधमा मातालाई बोकेर। उस बेला अब मोटरहरू थिएन। छोरा मलाई तीर्थयात्रा गर्न मन लाग्यो भनेर भन्ने मातापितालाई श्रवण कुमारले बोके चाहिँ बोकेर भ्रमण गर्दै जहाँ जहाँ इच्छा गर्नुहुन्छ त्यहीँ त्यहीँ भ्रमण गर्दै तीर्थयात्रा गराउँदै अनि विश्राम गरेको ठाउँमा हरदम मालिस गरिदिने, के चाहन्छन् मिठो मिठो खोजेर जे जे इच्छा गर्छन् त्यो त्यो पुरा गर्दै 100 वर्षसम्म काँधमा बोकेर त्यसरी मातापितालाई तीर्थयात्रा गराउँदै सेवा गरेको छ भने पनि गुण तिर्न सकेको छैन। अरे अनेक प्रकारले राज दरबारमा टकटुकै सप्तरत्न छापेर चक्रवर्ती राजा र चक्रवर्ती अग्रमहिषी रानी बनाएर सेवा गर्न सक्यो भने पनि गुण उपकार तिर्न सकेको छैन भगवानले। ब्रह्मादिको भिक्खवे माता पितन अधिवचनम। भिक्खवे हे भिक्षुहरू हो, ब्रह्मादिको माता पितुनम दुई माता पितालाई ब्रह्मादिको ब्रह्माजी समानका हुन् भनेर माता पिता छोराछोरीको उपरमा ब्रह्मचर्य धर्ममा बसेका हुनाले तिनलाई छोराछोरीले ब्रह्माजी समान पनि सम्झिनुपर्छ। अरे छोराछोरीमाथि माता पिता ब्रह्मचर्य धर्ममा बसेका हुन्छन्। ब्रह्मचर्य मैत्री करुणा मुदिता उपेक्षा, मैत्री करुणा मुदिता उपेक्षा। छोराछोरी जति नै खराब भए तापनि माता पिताले त्यो खराबलाई क्षमा दिएर चाहिँ राम्रो गुणलाई हेरेर माया गरिरहेका हुन्छन्। अरे खराबलाई क्षमा दिइसकेर राम्रो गुणपट्टिबाट माया दिइरहेका हुन्छन् छोराछोरीमाथि। माता पिताको मैत्री त्यहाँसम्म छ अरे। र हाम्रै खानदानमा भएको हाम्रै जेठा बाबुका छोरा, आफ्नै खानदानको त भन्दा हुन्छ नि, हाम्रा जेठा बाबुको छोरा धेरै बिहानदेखि नै मात्नुहुन्थ्यो। अहिले त बिचरा मरेर जानुभयो। हाम्रै जेठी यहाँ गएर चिना हेर आउनुभएछ। चिना हेराउँदाखेरि ए तपाईँका छोरा यतिखेर यो शनि र सङ्कट जुटेको छ, त्यसैले नै जनिया बनायो तपाईँका छोरालाई। अझै 4 वर्ष यो छ, 4 वर्षसम्म चाहिँ यस्तै यिनलाई सम्झाएर हुँदैन, शनि र सङ्कट जुटेको छ। अनि आउनुभयो, आएर हामीसँग कुरा गर्नुभयो, यो मेरो छोरो खराब त होइन, यो बहुत सधैँ हो, यो ग्रहले हो छ नि, यो ग्रह शनि र सङ्कट जुटेको रहेछ नि, अब 4 वर्षसम्म चाहिँ जसरी पनि सहनै पर्यो। अरे 4 वर्षसम्म चाहिँ के गर्न पर्यो? सहनै पर्यो। अरे 4 वर्ष पछि राम्रो हुन्छ भन्थे, 4 वर्ष नभोग्दै बिचरा मरेर गए। र 4 वर्ष पछि चाहिँ के हुन्छ अरे? राम्रो हुन्छ। अहिले त मरेर गए, भेट भएको छैन, भेट हुँदाखेरि राम्रो भयो भनेर सोध्ने इच्छा थियो, आफ्नै जेठिया हो। र अब त्यस्तो बिहानदेखि मातेर घरमा टन्टा झगडा गरेका छन्, अब उनी आउँदाखेरि जहाँनिर भाग्नुपर्छ धेरै हल्ला गरेर। अनि त्यति गर्दा पनि क्षमा दिनुभएको नि त, आमाको मन त हो, छोरो खराब होइन, बहुत सध्य, बहुत ज्ञानी हो, यो गरले हो छ नि भनेर दोष जते टकटुकै शनि र सङ्कटले बोकिदियो। छोरो त बहुत सज्जन हो। माता पिताको खुल्लुस चाहिँ भन्ने त्यहाँसम्म हुन्छ, क्षमा दिने शक्ति त्यतिसम्म हुन्छ। अरे जस्तै छोराछोरी खराब भए तापनि खराब भावलाई क्षमा दिएर राम्रो गुणलाई सम्झेर माया गर्छन्। जस्तै कि माताको गर्भवासदेखि बढ्ने माताको मातृ मैत्रीले गर्दाखेरि नै जन्मेर आउँदाखेरि पनि ऊ सुस्वास्थ्य जन्मिन सक्छ। सम्पूर्ण यो रगतले भरिएको डल्लाबाट सेतो दुध भएर निकालिदिन सक्ने मित्रीको शक्ति हो अरे। अरू बेलामा हो भने हेर्ने भने रगत मात्रै छ, खुन मात्रै छ। जब मातृको मित्रीको प्रभावले गर्दा, मातृको करुणाको प्रभावले गर्दा रातो रङ पनि सेतो भएर जान सक्ने मित्री मातामा छ, अरूमा छ त? र सेतो भएर जान सक्ने, रातो रगत पनि सेतो भएर जान सक्ने हो, त्यो सेतो आफ्नो रगतलाई पिलाएर त्यसरी हुर्काएर बढाएर ल्याउनु भयो। कहिले पनि आफ्नै अब एउटा छोरो हुर्काउन, एउटी छोरी हुर्काउनको लागि रात दिन एकनास उसको लागि ध्यान दिएर सेवा गरेर अनि त्यतिखेर भोकाएको छ कि के छ कि दिशा पिसा कसो छ साफसफाइ उत्तिखेर थाङ्रा फेरिदियो बेरिदियो, अनि फेरि न्यानो बनायो, फेरि त्यो बिगार्छ त्यसलाई पनि निकालिदियो, फेरि न्यानो बनायो, अनि एकछिन धोयो, नङभित्र पस्छ त्यहीँ हातले भात खायो, अनि फेरि एकछिनमा धोयो। हेर्नुहोस् है, त्यतिखेर अर्थकथामा भनेको चम्ची नभएको, अहिले त चम्ची धेरै चल्छन् होला। र एक माताले एउटा छोरो हुर्काउँदाखेरि एक विष जति मुखमा परेको हुन्छ अरे। हातले खायो त्यही सबै पस्छ कि पस्दैन? पस्छ, यिनी यहाँ रसाइरहेको हुन्छ। अनि त्यसभित्र अब तरकारी त नुन सुन सबै भएको हुँदाखेरि त्यो नुनले चुस्छ कि चुस्दैन? सबै चुसेर भातमा मुछाइदिन्छ, अनि त्यहाँबाट खायो। घिन मानेका छन्? घिन मानेका छन् त? छैन, घिन मानेका छैनन् अरे। र त्यसरी सेवा गर्दै हुर्काउँदै अनि त्यहाँबाट 1-2 वर्षको भयो, जब अलिकति चार हात खुट्टा टेकेर अलिअलि घिस्रिने भयो भने पनि यसो छोडिदियो, कता घिस्रिन्छ हेरो, त्यसैमा चित्त बुझायो, अलि पल्तिर जान्छ फेरि ल्याएर राखो, अलि पल्तिर जान्छ फेरि ल्याएर राखो, सानोमा ल्याएर बस्न दिन्छ त? बस्न दिन्न। अनि त्यहाँबाट एकछिन काखमा सुतायो, अनि यसो रोयो भन्ने बित्तिकै फेरि भोकायो कि के गर्यो कि कतिखेर के माग्छ। जस्तै कि राजाको नजिकमा सेवा गर्ने व्यक्तिले पुरा चलाक भएर बस्न परेको हुन्छ। राजाले के विचार गर्दैछन्, के इच्छा गर्दैछन् हो, त्यसलाई पहिले बुझेर गर्दैसकेको हुनुपर्छ अरे। त्यस्तै माताले त्यो छोरालाई त्यस्तै गरी के को इच्छा गर्दैछ, के खान खोज्दैछ, त्यस्तै चलाक भएर हेरचाह गरिराख्नु परेको हुन्छ अरे। अनि त्यहाँबाट खेल्न मन लाग्यो होला, एकछिन खेलुस्, छोडिदियो, अलि पर पुग्छ फेरि साइको एक्सिडेन्ट हुने हो कि के हुने हो कि पर हराउने हो कि कहाँ जाने हो कि भनेर पर आँखादेखि दूर हुन पनि दिन्नन्। फेरि ल्यायो नजिकमा, अनि एकछिन चल्न दिन्छन्, अलि पर पुग्छ फेरि समातो ल्यायो नजिकमा राखौँ। पुरा धैर्य हुनुपर्छ, सैस्यर्य हुनुपर्छ कि पर्दैन? यो कस्तो चकचके भयो, यो भइकन म यो घरबाट बाहिरै निस्किन पाइनँ, कसले लान्छ लैजा हो, पाल्छौ भने पाल, मलाई त चाहिएन भनेर दिन सक्छन्? सक्छन् त? कहिले काहीँ अब रुन्छ, दुध खिलाउँदा पनि होइन, भात खिलाउँदा पनि होइन, के भयो भन्दा पनि होइन, रोएको छ रोएको छ, दिक्क पनि लगाउँछ कि लगाउन्न, झिझिन्छन्, झिझेर लैजा कसले पाल्छ भनेर दिन्छन्, सहन गर्छन् कि गर्दैनन्? अनि त्यसलाई फकायो के गर्यो, अनि उसले मुखैमा कोपारिदिन्छन्। कोपार्दै पनि चित्त बुझाएका छन्, खुसी भएकै छन्, अझै रिसाएका छन्? रिसाएका छन् त? छोरालाई अहिले आमाले यति केही भएर मुखमा कोतारिदिनु भने छोरो कसो गर्छ होला? अलिकति रिसाले गाली गरेर भनेको टेरेन भने यसो मुखमा गएर कोपारिदिनु भने छोराले कसो गर्छ भन्नुहोस् त? सक्नुहुन्छ खप्नु? झन् रिसा, आमा भएर मात्रै। कोही कोही त अब त्यस्तो पनि छ कि छैन? आमा हुनाले मात्रै नफा हो धारा किटेर है पिट्न नसक्यो भने नि भित्र मनले त पिटिसक्यो, मनले त के हो, आमा हुनाले नफा मैले, त्यस्तो पनि छ। आमालाई जति कोपार्दाखेरि पनि केही भने केही भनेनन्। त्यही भएर मैत्री करुणा मुदिता उपेक्षा ब्रह्माजी समनका करुणाले भरिएका हुँदाखेरि माता पिताको उपकार बहुत ठुलो छ। त्यसो हुँदा माता पिता छन् भने आफ्नो लागि ब्रह्माजी समानका हुन्। ब्रह्माजी कहाँ खोज्छौ र? माथिका ब्रह्माजीलाई हेर्नै पर्दैन, घरैमा छन् अरे। माथिका ब्रह्माजीलाई हेर्नै पर्दैन, माता पिताको फोटो राखेर मान, तिनै हुन् सृष्टिकर्ता, तिनै हुन् के हुन्? माथिकाले गरिदिएका हुन् त। पुब्ब देवतातिको भिक्खवे माता पितना अधिवचनम। भिक्खवे हे भिक्षुहरू, पुब्ब देवतातिको पूर्व जस्तै कोही आफूलाई सेवा सुसार गर्दाखेरि हेरचाह गर्नमा पहिल्यै सुरुका देवता समान नै हेर्ने हो भने माता पितना अधिवचनम।
शरीर रक्षक देवता पहिलो देवता खोज्ने हो भने पनि माता पिता नै हुन् अरे। माता पिता नै आफ्नो लागि देवता समानका हुन् छोराछोरीको लागि। जस्तै कि बिमारी हुँदाखेरि रोयो भन्ने बित्तिकै भुसुनाले टोकेर हो कि भोकाएर हो कि के भएर हो कि, अनि त्यहाँबाट हेर्न पर्यो राम्रो प्रकारले कस्तो खान्छ, कस्तो हग्छ, बिमारी छ कि छैन कि हेर्न पर्यो कि परेन। अनि डाक्टर काममा लाने हो कि धामी वैदाङ्गी काममा पुर्याउने हो कि सातो फुकाउन लाने हो कि कहाँ कुदाउन पर्ने हो। र जति नै उसलाई चाहिँ दुख बिमार भयो भने पनि पुरा तरिकाले घाम पानी गर्मी ठन्डा केही नभनिकन उसको लागि इलाज गर्ने पनि पुरा ध्यान दिएर इलाज गर्ने अरूले हो कि माता पिताले हो? देवताले गर्छन्। यिनले मलाई मानेका छन्, मैले पो इलाज गरिदिन्छु भनेर देवताले गरेका छन्। पूर्व देवता तिखो भिक्खवे माता पिता अधिवचनम। आफ्नो अङ्ग रक्षक गर्ने देवता नै माता पिता हुन् अरे। आफूलाई सुरक्षा गर्ने, आफूलाई सुरक्षा गर्ने। जस्तै सानो बालक लिएर छेउमा सुत्न परेको छ, सुत्दाखेरि पनि आनन्द अरू सास निदा चाहिँ ढुक्क निदाउन पनि डर छ। भरे निन्द्रामा यसो कोल्टे पर्यो र थिच्यो भने के हुन्छ? मर्छ कि मर्दैन? निन्द्रामा यसो कोल्टे परेर थिच्यो भने मर्छ भनेर यता कोल्टे नपर्नको लागि पनि पुरा होसियार हुन पर्यो कि परेन? यतापट्टि थिच्चिने हो कि के हुने हो कि भनेर त्यहाँदेखिबाट राति झप्प निन्द्रा लागेको बेला यहाँ गरिदिन्छ। निदाउने बेलामा आएर कति सतायो भनेर फ्याँक्छन्। तपाईँहरूलाई यसो निन्द्रा टप्प मिठो निन्द्रा लागेको बेला राति राति आएर ढोका ढकढकाएर उठायो भने कस्तो हुन्छ? रिस उठ्छ कि रिस उठ्दैन? रातिमा आउने, अरू दिउँसोमा आउन सक्ने थिएन भनिन्छ अरूलाई। आफ्ना ती छोराछोरी एउटो छोरो हुर्काउनको लागि, एउटै छोरी हुर्काउनको लागि रातिमा कति खेप कति पालि उठायो होला? आमा भएका व्यक्तिलाई थाहा हुन्छ कि हुन्न? रातिमा जति पालि उठाए पनि यो कति खराब भयो भनेर चाहिँ पुरा झिझेर फ्याँक्नेमा जान्छन् त। दया कम्ती हुन्छ, माया कम्ती हुन्छ। जति नै सताए पनि ती सताए जति सबैलाई क्षमा दिएर हेरचाह गर्ने माता पिता आउँछ हो नि। र यसरी पूर्व देवता पहिले सुरु अङ्ग रक्षा गर्ने देवता समानका माता पितालाई नै भनिन्छ। पूर्व देवता नै माता पिता हुन् अरे। पूर्व देवता तिखो भिक्खवे माता पिता न अधिवचनम। पूर्व आचार्य तिखो भिक्खवे माता पिता न अधिवचनम। पहिलो गुरु खोज्ने भने पनि माता पिताले हुन् अरे। पहिलो गुरु नै को हो? माता पिता। जस्तै कि पहिलो गुरु दुध खान सिकाएर त्यहाँबाट भात खान पनि सिकाउन पर्यो कि परेन? भात खान लिटो बनाएर आस्ते आस्ते कोखाइ कोखाइ गर्दै हाम्म गराउने चाहिँ देवताले कि माता पिताले? कुनै देवता ब्रह्माजी आएर खिलाएका छन्? कसले हो? माता पिताले। कोखाइ माम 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 हाम गराउने पनि देवताले हो कि माता पिताले हो? कति माया लाग्दो स्वरले, कति मिठो, कति माया लाग्दो स्वरले त्यसरी सानैदेखि खिलाउँदै अझ नरम बनाएर त्यसैमाथि अलिकति झोल जस्तो बनाएर चाहिँ त्यसरी चम्चीले आस्ते आस्ते निल्न सक्छ कि सक्दैन पुरा हेरेर चाहिँ कति त घाँस हालिदिने, कति तकमा निल्न सक्छ पुरा होसियारले खिलाउन पर्यो कि परेन? अनि त्यहाँबाट यहाँ सट्टै बगायो, यसो पुछिदियो, सन्चै छ, खुसी छ, खिलाएर सैसेर भएर। तपाईँहरूले माता पितालाई आफूले राम्रो बनाएर मुखमा खिलाइदिनु भएको छ। त्यो त परे राखिदिनुहोस् न, अलि माता पिता बुढा हुनुभयो उहाँहरू नुहाउँदाखेरि गएर मैला मिचिदिनु भएछ, उस्तो भएर त्यही पनि छैन होला, छ? ए, मैला मिच्दैन पनि परे जाओस्, यो जाडोमा बुढो ज्यानलाई हुन्न धेरै ठन्डाले भेट्छ, म सधैँ पानी तताइदिन्छु, तातो पानीले मुख धुनुहोस्, उठ्ने बित्तिकै तातो पानी अनि नुहाउँदाखेरि तातो पानी बनाइदिनु भएछ। लु त्यही पनि छैन। हेर्नुहोस् है, माता पिताले गरेको र आफूले माता पिता माथि राखेको कति फरक छ भन्ने कुरा। माता पिताको मन छोराछोरी माथि र छोराछोरीको मन माता पिता माथि फरक छ कि छैन? त्यही भएर माता पिताको उपकार हो भने कहिले तिरेर सकिँदैन। लौकिकबाट लौकिक सेवाले कहिले पनि तिरेर सकिँदैन। पूर्व आचार्य तोको भिक्खवे माता पिता अधिवचनम। पूर्व पहिले सुरुका आचार्य गुरु खोज्ने भने पनि माता पितालाई नै भनिन्छ। जस्तै गुरु उम्मिन सिकाउने, हिँड्न सिकाउने, खान सिकाउने, बोल्न सिकाउने कसले हो?
माता पिता यसो खुट्टा टेकाएर हातले समातेर थित्थिरी थित्थिरी गर्दै पनि यसो हात छोडिदियो, फेरि समात्यो, लड्छ कि भनेर छोडिदियो। त्यो उम्मिन सिकाएको कसले हो? कुनै अरू गुरुले आएर चाहिँ उम्मिन सिकाएका छन्? छैनन्। अनि त्यहाँबाट ताते ताते गर्दै हिँड्न सिकाउनु पनि कसले हो? माता पिता अलिकति हिँडायो, लड्छ कि भनौँ, होसियार गरेर यसो हिँड्न सिकायो, लड्छ कि भनौँ, अनि एकुन्ता गर्दै बोली सिकाउने, हेर्नुहोस् है त्यहाँदेखि बढौँ। अनि त्यो बालकलाई अलिअलि बोल्न पनि जानु, अलिअलि हिँड्न पनि जानु, हिँड्न पनि जानु, बोल्न पनि जानु भनेपछि अनि माग्न पनि जान्यो, मलाई यो खान्छु, यो खान्न, ऊ खान्छु, झगडालु फेरि आयो। अब त्यो झगडालुले झगडा गरेको भने सहन पर्यो कि परेन? अनि यो खान दिँदा पनि दङ्ग्लाउँछ, ऊ खान दिँदा पनि दङ्ग्लाउँछ, खान्न भन्छ, के गर्छ, खुट्टा लात्ताले हान्छ, घोप्ट्याइदिन्छ। तमोले कतिपयले घोप्ट्याइदिइसक्नुभयो। खाना ल्याएको कटोरामा आऊ न छोरा, आऊ न छोरी भनेर ल्याएको, अनि यसो खिलाइदिन्छ, यसो समातेर फ्याँकिदिने पनि छन् कि छैनन्? कतिपयले घोप्ट्याइदिने पनि छन् कि छैनन्? घोप्ट्याइदिन्छ, यति खिलाउँदा पनि खान्न भने नखाएर मरिराखोस् भनेर छोड्नुहुन्छ। फेरि कसरी हुन्छ, फकाई फकाई खिलाउन पऱ्यो कि परेन? अरूलाई भन्दा यति साह्रो गर्ने, खान्न भने नखाओस् त, छोड्दैन हिँड्ने हुन्छ। छोराछोरीलाई सक्नुहुन्छ? सकिँदैन। फेरि फकाएर हुन्छ कि के गरेर हुन्छ कि। अनि त्यहाँबाट मोजो उहाँलाई पुऱ्याइदिन पर्यो, काजी का सिकाउन पर्यो, वालौँ सिकाउन पर्यो, क सिकाउन पर्यो। अनि उता पैसा दिएर हेरिदिनु है, राम्रो सिकाइदिनु। अनि त्यहाँबाट मोजो जान्न जान्न भन्दाखेरि पनि लौ न मिठा खाने पैसा भन्दै पैसा दिदी फकाउँदै पठाउन पर्यो कि परेन? हाम्रा अनाथपिण्डिकले छोरी सबै आर्य भए, काले नाम गरेको छोरो एउटा, फेरि काले चाहिँ त्यतिखेर चाहिँ नि बहुतै खराब रहेछ, नामै काले, नामै के हो? मान्छे त गोरा थियो होला, अनाथपिण्डिका छोरा हुन्, तर गोरालाई पनि, गोरालाई बोलाउँदाखेरि माया लाग्दो स्वरले बोलायो भने काले भन्दै बोलाउँछन् कि बोलाउनन्? अनि ती काले अब उमेरका भए, बेन्जो बोके पुरा हल्ला गर्दै हिँड्ने, बाटामा हल्ला गर्दै महाजनको छोरो अब के के न हो भन्ने। अनाथपिण्डिकलाई चाहिँ एउटा छोरो मात्रै छोडिदियो, यसले धर्म बुझ्न सकेन, कसै गरे पनि बुझ्न सकेन। अनि छोरा आज दिनभरि जेतवन बिहारमा गएर अष्टशीलमा बस न, तिमीलाई मैले 100 रुपियाँ दिन्छु। 100 रुपियाँ, उस बेलाको 100 रुपियाँ हो भने अहिलेको 1 लाख उपर भेट्छ। उस बेलाको 4 आना हो भने अहिलेको उस बेलाको 4 आनामा सुन कति हुन्छ भन्दाखेरि उस बेलाको 4 आना, भगवानको पालाको 4 आना विनयमा आउँछ त्यसको हिसाब। 4 आनामा सुन कति हुन्छ भन्दाखेरि डबेदा भन्छ। डबेदा भने कति हो? 4 आनालाई 5 टुक्रा बनाएर 5 टुक्राको एउटो होला हो। अब 4 आनाको एउटो होला हो, त्यति सुन चाहिन्छ 4 आना पुग्नमा। हो त्यति सुन सामानको भिक्षुले चोरी गरेर पाराजिका भन्ने विनयमा आउँछ। र त्यतिखेरको 4 आनाको त्यति किमत 100 रुपियाँ दिन्छु भनेर फकाई फकाई 100 रुपियाँको लोभले जान्थे। दिनभरि गए, बिहारमा सुते, फर्केर आए, खोइ 100 रुपियाँ। अनि फेरि 100 रुपियाँ दिँदै त्यसरी पठाउँदै, अनि छोरा भगवानले देशनगरको एउटो धर्म एउटो गाथालाई चाहिँ तिमीले सम्झेर आएर मलाई भन्यो भने 1000 दिन्छु भन्दाखेरि अनि त्यहाँबाट गए, सम्झिन कोसिस गर्छन्, भगवानले पनि बुझ्नुभयो अनाथपिण्डको इच्छालाई। अनि त्यो सम्झिन नसक्ने भगवानले बनाइदिनु, जबसम्म धर्म बुझ्दैनन् तबसम्म सम्झिन नसकुन् अधिष्ठान गर्दैन भयो। सम्झिन कोसिस गरेछन् भुल्छन्, सम्झिन कोसिस गरेछन् भुल्छन्, गर्दा गर्दै उनको मन चाहिँ अरूले त सकेका छन् भने मैले किन सक्दिनँ भनेर जब तेजिलो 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 हुँदै आउँदा विपसना दिनुभयो। विपसना दिँदा दिँदै खन्दालाई देख्न थाले, देख्दा देख्दै श्रोतापन्न ज्ञान, श्रोतापन्न पनि हुनु, त्यो गाथा पनि आउँदो भयो। अनि अर्का दिन बिहानै भगवान प्रमुख भएका सङ्घलाई आफै निमन्त्रण गरेर घर लिएर आए। आउँदाखेरि सधैँ त छोरो आउने बित्तिकै खोइ बा मलाई 100 भनिहाल्थ्यो। त्यो दिन त कता छोरा तँलाई 1000 लौ, तिमी चाहिँ उपोषध व्रत बसेको 1000 भनेर भगवानका सङ्घका सामुन्ने दिनुभयो भने आज त बर्बाद हुन्छु। त्यो दिन त श्रोतापन्न भयो नि त। त्यहाँबाट त दिइहाल्छन् कि भएर पिताजीको मुख हेर्न पनि सक्दैनन्। अनि पुरा इन्द्रियको साथमा अनाथपिण्डले परेबाट हेर्नु, आज चाहिँ छोरो बल्ल बनेछ, आज चाहिँ छोरो बनेर आयो है, सधैँको इन्द्रिय होइन, सधैँ हो भनेदेखि कौवा हिँडाइन्थ्यो अरे, कौवा यता फर्लक्क हेर्छ, उता हेर्छ, उता हेर्छ, कौवाको इन्द्रिय शान्ति छ त? आज त हेर त शान्ति बनाएको, छोरो बदलियो, छोरो बदलियो। त्यही पनि छोरालाई विचार गर्छु, परीक्षा गर्नु पर्यो भनेर, छोरा तिम्रो 1000, पिताजी मलाई शरम नपार्नुहोस् न, म त्यो 1000 लिन्न, मलाई 1000 नदिनुहोस् छोराले। अनि भगवानलाई, भगवान अहिले त यसो भन्छ त, मेरो छोराले कालेले यसो भन्छ त, सधैँ त यस्तो थियो भन्दाखेरि अनि त्यतिखेर भगवानले पथव्या एक रज्जेन सग सगमने नवाम सब लोकाधिपचेन सोतपति फलम वरम। पथव्या एउटो सिंहै पृथ्वीलाई एक रज्जेन एउटै राजाले रज्जेन राज्य गरे भन्दा पनि, अरे एउटो जम्बुद्वीप पृथ्वीलाई एकरज राजा, सम्राट अशोकको जस्तो राजालाई एकरज राजा भन्छौँ, एकरज राजाको राज्यको रजाई भन्दा पनि, अरे पथव्या एक रजेन सग सगमने नवा स्वर्गलोक गएको भन्दा पनि, अरे सब लोकाधिपचेन सम्पूर्ण लोकका अधिपति चक्रवर्ती राजा भएको भन्दा पनि, अरे सोतापति फलम वरम, श्रोतपति ज्ञान त्यहाँभन्दा अझ उत्तम हो, श्रोतपन्न। पथव्या एक राज्येन सग सगमने नवाम सब लोकाधिपत्येन सोतपति फलम वरम। पथव्या एउटा सिंहै पृथ्वीलाई एक राज्येन एउटै राजाले राज्य गरेको राज्यको रजाई भन्दा सग सगमने नवा स्वर्ग लोकको भोग स्वर्गको रजाई भोगे भन्दा पनि सब लोकाधिपत्येन सम्पूर्ण चक्रबलका अधिपति राजा चक्रवर्ती राजा भए भन्दा पनि सोतपति फलम वरम, श्रोतपन फल अझ उत्तम छ भन्दा अनाथपिण्डिक मेरो छोराले श्रोतपन्न ज्ञान पाएछ भनेर गति खुसी हुन्छन्। र पिताले छोरा उपरमा त्यतिसम्म ज्ञानी बनाउनको लागि सानैदेखि नै सङ्गत कसको लगाइदिने हो, कहाँ पुर्याउने हो, कस्तो ठाउँमा कति शिक्षा दिने हो, कति पढाउने हो, कस्तो पढाउने भने कल्याण हुन्छ, मेरो छोराको भविष्य मेरो छोरीको भविष्य कसरी सुध्रिन्छ भनेर हरदम छोराछोरीमाथि चिन्ता। उमेर हुँदाखेरि पनि छोरो बाहिरी क्लेशमा कस्तामा फसिने हो या छोरी कस्तैमा फसिने हो कि के गर्ने हो कि अलि महाजन्य खानदान राम्रै हेरेर चाहिँ दिन्छु या महाजन्य खानदानी नै बिहा गरिदिन्छु इत्यादि, त्यहाँदेखिबाट मातापिताको चिन्ता हुन्छ कि हुन्न? पछि त्यसरी ठुला हुन्जेलसम्म पनि मातापिताको त्यो चिन्ता छोराछोरीमाथि मित्री भइरहेको हुन्छ। अरे विवाह गरेर गए कस्ता छन् के छन् घरका इत्यादि त्यो चिन्ता हुन्छ। भर्खर विवाह गरेर माइत आउने बित्तिकै ए कस्ता छन् नि तिमीहरूका घरका इत्यादि, के मेरी छोरीलाई सुख छ कि छैन भन्ने चिन्ता हुन्छ कि हुन्न? त्यही भएर पहिलो गुरु सम्पूर्ण सिकाउने नै माता पिता। अरे पुब्ब आचार्य तिखो भिक्खवे माता पितन अधिवचनम आहु नेयो तिखो भिक्खवे माता पितन अधिवचनम आहु नेयो पाहु नेयो आहु नेयो दूरमा भएका माता पिता पनि सधैँ आफ्नै घरमा राखेर आफैले सेवा गर्नु योग्य भइएका छन्। पाहु नेयो कुनै अनौठो अमूल्य चिज राम्रो फल आफूलाई मिल्यो भने आफूले पहिला खान भन्दा जस्तै पहिला भगवानलाई अर्पण गर्न खोजिन्छ तथैव त्यस्तै प्रकारले नै माता पितुनाम दुई माता पितालाई पहिल्यै खिलाएर र मात्रै आफूले खानु भगवानले होसरी आफूले पहिलो स्रोत अमूल्य चिज माता पितालाई नै खान दिनु पहिला दिनुपर्छ, त्यो चाहिँ योग्य छ। र यसरी माता पिताको यिनी आफूले यिनी गुणहरूलाई बुझेर सेवा गर्नु, तर यिनी सेवाबाट चाहिँ माता पिताको उपकार तिर्न चाहिँ सकिँदैन। तिर्ने उपाय एउटै छ, तिर्ने उपाय एउटै छ। र यिनी जतिसुकै अरूबाट चाहिँ तिरिँदैन अरे, उपकार बहुत ठुलो छ। जस्तै कि पूर्व ब्रह्माजी जस्ता देवता जस्ता शरीर रक्षक देवता जस्ता र पहिला गुरु नै माता पिता आहुनेय पाहुनेय गुणले परिपूर्ण भएका माता पिता। र कोही कोही ठाउँमा त्यो कुरालाई नबुझ्दाखेरि म त घर छुटेको छोरो हो, माता पिता त उहाँ कान्छासँग बस्नुभएको छ, बिमारी हुँदा उसैले इलाज गर्छ भन्ने पनि छन् कि छैनन्? बुढा भएका माता पितालाई मैले त केही नलिकन अंश नलिकन छुटेको हो, उसले नै पाल्छ, अंश आफूले नलिएको अरे नि त, आफू चाहिँ के हो त्यो छ कोही कोही ठाउँमा त्यो कुरा है, त्यो छ कि छैन? कोही कोही ठाउँमा तिनी कुरा पनि छन्। माता पिता पाल्नलाई के चाहिएको अरे? यत्रो शरीरै अंश दिएको थोरै भएछ। हेर्नुहोस् है, हात पाखुरा यसरी तगडा विद्या दियो, विद्या दिएर यसो बाटो लगाइदियो, मेसो लगाइदियो, सम्पूर्ण यो तगडा भएर यति शरीर दिएको अंश अझै पनि थोरै भयो, अझ म त केही नलिकन छुट्टै गएर मातापिताको त सर्वस्व लिइसकेर पनि केही पनि लिएको छैन भन्ने पनि छन् कि छैनन्? छन् कि छैनन्? राम्रो सुन्न पर्यो नि, पछाडिको आवाज चाहिँ नको आउँछ कि मको आउँछ भनेर, छका पछि न छ कि म छ भनेर, छन् कि छम् अरे। धन्न छन् हो भने त आफूपट्टि छैन भने त अलिकति अथवा त भयो कि भएन। र त्यसरी मातापिताको सेवा गर्न पनि कतिपय चाहिँ मलाई त अंश त केही नलिकन छुटेको सबै उसले लगेको उसैले पाल्छ भन्ने पनि अझै कतिपय यस्तो घटना पनि कोही कोही ठाउँमा सुनिन्छ। एउटी उपासिका बिमारी भयो, बिमारी भएर अस्पताल चढाउँदाखेरि छोरीले चढाए, छोरासँग भन्दाखेरि म त उहिले घर छुटेको, मसँग कहाँ छन् र, तिमीहरूले गर आमालाई इलाज गर्न। अनि तिमीहरूले गर भन्दा भन्दै आमाको पनि देहान्त भयो। देहान्त भएपछि बल्ल रोए, मसँग थिए नि, मैले इलाज गरेको भए सन्चो हुन्थ्यो होला, पछि गएर बल्ल रुन्छन्। त्यस्ता व्यक्ति पनि छन्, छन् कि छैनन्? त्यस्ता व्यक्ति पनि छन्। त्यस कारणले तपाईँ हामीले मातापिताबाट जति पुण्य लिनु छ, मातापिता छन्जेल मात्रै पाइन्छ। मातापिता देहान्त भएर गइसकेपछि मातापिताबाट केही पुण्य पनि पाउने छैन। त्यसो भएर जिउँदैमा नमर्दै जति सेवा गर्ने गर्नु, मरेपछि रोएर फोटो हेरेर अहिले तपाईँलाई मैले बिर्सिनै सक्दिनँ कि इत्यादि भएर तिनी नाटक गर्न बेकार हो। मरिसकेपछि गएर रुने के गर्ने, एउटा भिडियोमा नक्कल गरेको नाटक गरे जस्तो। बाँचुन्जेल नमर्दै आफूले जति गर्नुपर्ने सेवा नमर्दै गर्नुपर्छ कि पर्दैन? जति गर्नुपर्ने सेवा गर्नुपर्छ। मातापिताको सेवा गरेको छैन, मातापितालाई फेरि हेरचाह गर्दैन भनेको त्यो व्यक्ति पनि सिधै अपाय जान्छ। भगवानलाई भिक्षु सङ्घहरूलाई भोजन दान कहिले पनि गर्दैन भने पनि त्यसलाई पाप लागेको चाहिँ छैन। दान गएको पुण्य नमिलेको मात्रै हो, पाप लागेको छैन। मातापितालाई सेवा गर्दैन हेर्दैन भनेदेखि त्यो व्यक्ति सिधै अपाय जान्छ। त्यो व्यक्ति के हो? अपाय जान्छ। त्यही भएर मातापिताको उपकार त्यति ठुलो हुँदाखेरि मातापितालाई कुनै कायले, वनले, मनले, वचनले बिराइएको छ, अपराध गरिएको छ भने निर्वाण जाने बाटो बन्द हुन्छ। जति नै ध्यान बसे पनि निर्वाण पाइँदैन। र निर्वाण पाउनको लागि फेरि क्षमा माग्नुपर्छ। त्यही भएर हामीले भन्ते शिष्यहरूमा तीन रत्न सहित माता पिता बिहानमा भनिसक्यो भएन, गुरु आचार्य आर्य पुगलहरूमा काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरू मध्ये कुनै कर्मले अज्ञानवश भई कुनै गल्ती कसुर गरिएको भए पनि ती कसुरहरूबाट सुविमुक्त हुनका लागि अभिमान रही क्षमा याचना गर्दै वन्दना गर्दछौँ भन्ते। हो त्यो निर्वाणको बाटो बन्द होस् भनेर त्यसरी क्षमा याचना गरेको। अहिले त यहाँ त्यो सिकाएको तमौले गर्नुपर्ने मातापितालाई पनि गएर त्यसरी क्षमा याचना गर्नुपर्छ। मातापितालाई ढोगेर, मातापितालाई ढोग्नुहुन्छ, ढोग्नुहुन्छ कि ढोग्नुहुन्न? सधैँ कि दसैँमा? सधैँ कि दसैँमा? कोही त ढोग्न शरम मान्ने हुन्छ नि त, कोही व्यक्ति ढोग्न भने के गर्ने? शरम मान्ने। हाम्रा चानी गाँसेहरूले भन्नुहुन्थ्यो नि, अब विशाखालाई उपदेश दिँदाखेरि गृह देवतालाई पनि ढोग्नु सुत्ने बेलामा अरे। गृह देवता भनेको को हो भनेको त आफ्ना घरका पतिलाई ढोगेर सुत्नु। अनि आजदेखिबाट त म पुरा भगवानकै पालामा भएको नियम मुताबिक पालन गर्छु उपासकाको मनमा। अनि ठिक्क उनका उपासक सुतेका छन्, अब सुत्ने बेला भयो, यसो हेर्छन्, ढोग्न त ढोग्ने हो, अब कहिले ढोगिएको छैन, एक्कासी ढोग्न भने अप्ठ्यारो, ढोग्न भने के हो कसो अरे अप्ठ्यारो, पालन गर्छु गर्न त, तर यिनी निदाएपछि ढोगौँला भएर पर्खेछ। के गरेपछि? निदाएपछि भएर छेउमा बसेछन्। अनि एकछिनसम्म उपासिका नसुत्दाखेरि त्यो उपासकलाई शङ्का भयो, किन सुत्दिने, यो किन सुत्दिने, यसले कहीँ जाने विचार पो गरिछ कि भनेर होसियारले पो सुत्न थाले। होसियारले सुत्दाखेरि त झन् निन्द्रा लाग्छ त। अनि निदाउनु भयो सोध्छन् अरे, निदाउनु भयो भन्दा निदा छैन, किन सोधेको, निदाएका भएदेखि ढोक्नलाई। अनि एकछिनमा फेरि सोध्छिन् अरे, तपाईँ निदाउनु भयो भन्दा निदा छैन। अनि तिन चार खेप सोद्धाखेरि त अनि म निदाए के गर्न रहेछ, योपालि त निदाए झैँ गर्न पर्यो, योपालि त के गर्नु पर्यो, निदाए झैँ गर्न पर्यो भनेर अब सुतेका बेलामा अनि अब पुरा निन्द्राको सास फेरे चाहिँ एकछिनमा अनि आस्ते आस्ते अलिअलि घुरे जस्तो पनि गरेछन्। निदाए निदाए अब त निदाए भन्छ मनमा, अनि आवाज पनि निस्केछ। अनि निदाएको बेला आँखा अलिअलि चिम्री बनाएर हेरेछन्। हेरेर टक्क बसेर, हो तिमी गृह देवता हो, मलाई गरेर खिलाएका, मलाई गरेर खिलाउने मेरा गृह देवता हो भन्दै ढोकिछन्। जुरुक्क उठेर के गरे के भन्दै के गरेको रे, मुर्दा अझ निदाए छैन, बल्ल त्यतिखेर त मुर्दा पो अरे। कोही त्यस्ता पनि हुन्छ कि भन्दा त्यो चाहिँ च्यानिङले दिनुभएको उपमा हो है। र विशेष गरी अघि तमलाई मातापिताको गुण भन्दाखेरि अलिकति मनमा एकखाले भएको थियो होला, अहिले हाँसिदिँदाखेरि सबै खुल्यो होइन, गाँठो फुक्यो, तमको गाँठो फुक्यो न त। अघि मातापिताको गुण भन्दै जाँदाखेरि पुरा गाँठो परेर भक्का छुटेर उस्तै भरे आँखा रसाउन थाल्छ नि त। अहिले यसरी हाँसिदिँदाखेरि के भयो, गाँठो फुक्यो नि, गाँठो फुकाइदिएको। र विशेष गरी मातापितालाई चाहिँ यसरी उपकार तिरेर चाहिँ तिर्न सकिँदैन। उपकार तिर्ने एउटै उपाय छ। एउटै उपाय के हो त भन्दा शीलमा नभएका मातापितालाई जुन छोराछोरीले शीलमा बस्न सक्नको लागि सम्झाउन सक्छ, समाधि नभएका मातापितालाई समाधिमा ल्याउन जसले सक्छ, मिथ्या दृष्टिमा डुबेका मातापितालाई सम्मा दृष्टिमा जसले ल्याउन सक्छ, विपश्यना ध्यान भावना नगरेका मातापितालाई ध्यान भावनामा ल्याउन सक्छ भने ती छोराछोरीले चाहिँ मातापिताको उपकार तिरिसके अरे। किन भन्दा चार अपाय गिर्न लागेका मातापितालाई निकालेर बचायो, चुर्लुम्मै डुब्ने मातापितालाई माथि पुर्याउन सक्यो अरे। त्यही भएर मातापिताको उपकार तिर्ने उपाय त्यति छ। छोटकरीमा बुझ्नुहोस् कि मिथ्या दृष्टि भएका मातापितालाई सम्मा दृष्टि बनाउन सक्यो भने उपकार तिर्यो। बुझ्नुभयो? मिथ्या दृष्टिमा चुर्लुम्मै डुबेका छन् भने चार अपाय गिर्नुपर्छ कि पर्दैन? मिथ्या दृष्टिमा डुबेका मातापितालाई सम्मा दृष्टिमा ल्याउन सके पार मातापिताको उपकार तिर्यो अरे, ऋण छैन अब। किन सम्मा दृष्टिमा ल्याए, अपायमा चुर्लुम्म डुब्न लागेकालाई बचाउन सके। जुन छोराले जुन छोरीले सम्मा दृष्टि बनाउन सक्छ हो ती छोराले ती छोरीले चाहिँ मातापिताको उपकार तिर्न सके। त्यसो हुँदा मातापिताको उपकार तिर्ने उपाय त्यति एउटा छ। त्यही भएर कोही कोही छोराछोरीले धर्म बुझे भनेदेखि कसरी हुन्छ, मुमा मामा मा पिताजी शिविर चढ्नु, ध्यान शिविर चढ्नु, तपाईँ चढ्नु भन्दा उस्तै भएर रुँदै पनि फोन गरेर भन्छन् कि भन्दैनन्? जसरी हुन्छ शिविर चढ्नु, किन अलिकति भए पनि उपकार तिरिहालौँ, किन आफूले अलिकति बुझ्दाखेरि मेरा मातापितालाई पनि मिथ्या दृष्टिमा मर्यो भने गिर्छन् अपाय, सम्मा दृष्टि भइदियो हुन्थ्यो, अलिकति धर्म बुझे हुन्थ्यो उहाँलाई कसरी हुन्छ। उस्तै भएर काम त्यागेर लागे पुगेसम्म आएर चाहिँ भनेर सुनाएर अब पिता माता पितालाई भन्नलाई छोराछोरीलाई भने जस्तो गाली गरेर भन्न पनि भएन। लौ न हजुर त्यति मेरो खातिर भए पनि गरिदिनुहोस् न, यति मेरो बिन्ती छ भन्दै कति गरेर मातापितालाई धर्ममा लगेर ध्यान शिविर चढाएर धर्म बुझाएर जब मातापिता सम्मादृष्टि भए, मार्ग चिने, धर्म छर्लङ्गै बुझे भनेदेखि छोराछोरीको कारणले बुझेका हुँदाखेरि ती छोराछोरीले चाहिँ उपकार तिर्न सके। तिनले चाहिँ के हो, धर्म बुझाउन नसकुन्जेल उपकार तिर्न सके छैनन्। उपकार तिर्न त्यसो भए तमहरूलाई पनि मातापिताको उपकार तिर्नुहुन्छ भने नै एउटै उपाय मात्रै छ। आफूले धर्म बुझेर आफूले पनि मातापितालाई बुझाउन सकियो भने तिर्न सकिन्छ। अहिले कोही कोही ठाउँमा मातापितालाई यही हुँदी बिहार बनाइदिए, बिहार बनाएर आफैले दान गरेर राखेर मातापितालाई राखिदिएर हरदम ध्यान भावना आचरण गर्नुहोस्, यहीँ बिहारमै बसेर आचरण गर्नुहोस् भनेर छोराछोरीले पछिबाट के चाहिन्छ सबै परिपूर्ण गराउँदै त्यसरी राख्ने पनि छन्। मातापितालाई अपाय नगिर्न निर्माणको बाटोतिर लगाइदिनलाई त्यसरी उपकार तिर्दै गएका पनि छन्। छोराछोरीले उपकार तिर्ने उपाय एउटै छ। कतिवटा? अहिले मातापिताको गुणको बारेमा तपाईँहरूले संक्षेपमा बुझ्नुभयो भने हो, यो बुझ्नुभयो भनेदेखि पनि यिनी चाड पर्व हुँदै मातापिताको जुन आशीर्वाद लिनुहुन्छ भनेदेखि पुरा चार खुट्टा टेकेर लिने कि दुई खुट्टाले, चार खुट्टाले कि दुई खुट्टाले, दुई खुट्टाले हिँड्न सक्ने गरी भएर चार हात गोदा टेक्दै टेक्दै पल्लै फाल भएर अनि त्यहाँबाट उस्तोहरू कसैले काँधमा बोकेर घरमा पुर्याउने चाहिँ छ नि त कोही कोही ठाउँमा, त्यो छ कि छैन? हेर त यसको गति भएर बाबामालाई अब चित्त दुख्छ नि त, कहाँ पल्टेको थियो यो भन्दाखेरि अनि माताको बेलामा फलाकिहाल्छ, के के भन्छ भन्छ, माता पितालाई भन्ने कुरा पनि भन्छ, नभन्ने कुरा पनि भन्छ। त्यस्तो हालतमा पनि पुगिराखेको छ अहिले हाम्रो गोर्खाली कोही कोही ठाउँमा। अनि अर्का दिन पनि बिहानै राति धेरै भयो अरे, धेरै भयो भने सन्चो हुन टाउको दुख्छ अरे, अब त्यो टाउको दुखेकोलाई इलाज गर्नु छ भने अलिकति फेरि थप्नु अरे, त्यो के गरेको पो भन्छन्, त्यसलाई पनि एउटा नाम राखेका छन्, के गरेको अरे, टाइम जाने गरेको, रातभरि धेरै भएछ भनेर धेरै भएर टाउको दुख्यो अरे, फेरि अर्को दिन अलिकति खाइदिने भने चाहिँ ठिक फ्रेस हुन्छ अरे त्यो चाहिँ। अनि अर्को दिन माथि राखेछ आशीर्वाद लिने दिन, आशीर्वाद लिने दिन के भइरहेछ हो, त्यस्ता खाले परम्परा, त्यस्ता छापा बसेर गएका त्यस्ता खालेलाई चाहिँ सुधार्दै जाऊँ, सुधार्दै जाऊँ। अहिले मातापिताको उपकारलाई जान्नुभयो भने मातापितालाई माथि राखेर छोराछोरीले मातापिताको चाहिँ पूजा गरौँ। मातापितालाई छोराछोरीको मातापिताको पूजा छोराछोरीले लिन भन्दा छोराछोरीले मातापितालाई पूजा गरौँ। छोरीले पनि पूजा गर्ने, छोराले पनि पूजा गर्ने। कोही कोही ठाउँमा उस्तै भरे मातापिताले छोरीलाई पनि ढोग्ने पनि देखिन्छ कोही कोही ठाउँमा छोरीलाई, अनि छोरीले पनि ढोग्न दिने अरे आफ्ना मातापितालाई, कोही कोही ठाउँमा त्यो पनि छ कि छैन? अनि मातापिता भन्दा छोरी ठुलो हो त? होइन, छोरी त साँच्चै त्यो ढोकलाई चाहिँ म उत्तम नै छु भनेर त्यो ढोकलाई लिने छोरी कुन नरक जान्छन् होला जस्तो नि त। ती त पल्लै फाल होला, तिनको लागि त बिरेक कतै पनि छैन। यमराजले पनि सोध्न थाल्दैनन् तिमीलाई, अरूलाई बरु सोधे सोध्छन्, तमहरू त लिनुहुन्न होला नि, ढोक्न दिनुहुन्न पनि, अब ढोक्न पनि छोरी माताहरूलाई ढोक्न पनि दिनुहुन्न होला नि, आफूले पनि ढोक्नुहुन्न होला नि। खुट्टामा नढोगे पनि हातमा ढोकौँ भन्ने पनि छन् नि कोही, केमा अरे ढोक्नुहुन्छ? सिधै छोरीलाई माया छ भने नरक नपठाउनु, छोरीलाई नरक नपठाउनु, त्यो नगर्ने काम हो। त्यो काम के हो? भगवान बुद्धको शासनबाट हेर्ने भने त्यसरी मातापिताले छोराछोरीलाई ढोगे, त्यो ढोकलाई लिने छोराछोरी चाहिँ पल्ले फाल जान्छन्। मातापिता पनि मिथ्या दृष्टिले गर्दा आफैले नरक पठाएको हुँदाखेरि तिमीहरू अगाडि जाओ, पछि म आम्ला, पछि के हो त्यस्तो खाले हुन्छ। त्यसो हुँदाखेरि मातापितालाई, हजुरबा हजुरआमालाई, पितृहरूलाई माथि राखेर छोराछोरी तल बसेर जो पूजा गर्ने गर्नु, आफूले जो दान गर्ने हर्लिक्सहरू जस्तै बुढो शरीरलाई अलि तागत हुने, साधारण यिनी कफी मिक्स भन्दा पनि अलिकति ओभाल्टिनहरू, माइलोहरू केले सन्छ त्यही अनुसारले, अनि त्यहाँबाट आफ्ना पिताहरूलाई त्यतिखेर कस्तो खाले लुगाहरू इच्छा हुन्छ त्यही अनुसारले किनेर हो तिनी दान दातव्य वस्तुहरू दान गरेर ढोगेर आफूले ओकास वन्दनाले मैले काय वचन मनबाट मैले कुनै भन्न पनि बिराएको छु होला, कोही वचनले कायले मनले बिराएको छु होला, कुनै अपराध पनि चिताएको होला, मेरा जे कसुर भए पनि जानी जानी गरेका होस् या अन्जानमा गरेका होस्, ती कसुरहरूलाई क्षमा दिनुहोस् भनेर त्यसरी क्षमा माग्नु, पितृले माथिबाट आशीर्वाद दिनु, त्यो राम्रो हो कि होइन? कि त आफू चाहिँ माथि बसेर मातापिता तल राखेर लौ पूजा गर भनेर त्यसलाई चाहिँ मान्नुहुन्छ? कुनलाई मान्नुहुन्छ? हो, तिनी कुराहरू पनि आफूले जान्न पर्ने कुरा, बुझ्न पर्ने कुराहरू छन्। आफूले बुझेर बुझाउनु पनि पर्छ। फेरि कोही सुन्ने बित्तिकै मान्दैनन्, सुन्ने बित्तिकै मान्दैनन्, तर मान्नको लागि उहाँहरूलाई पहिला के गर्नुपर्छ भन्दा बुझाउन पर्छ। के गर्नुपर्छ? बुझाउनु पर्छ। हाम्रो गोर्खालीको परम्परा अरू जातिहरूले देख्दाखेरि पनि बहुत राम्रो गौरवशाली होस् न। जस्तै कि अब बिहामा सिन्दुर पोते, सिन्दुर पोते भन्ने बित्तिकै यहाँ बिहा भइसकेका हुन्, बिहा भइसकेका हुन् भन्ने बित्तिकै अरूले जिस्काउन आउने के गर्न आउने गर्छन् त? कोही माग्न आउने हुन्छ त? सिन्दुर पोतेले सबै बन्द गरिदिउँ, बिहा भइसकेका भनेपछि नै हो त्यो एउटा चिन्ह, बहुतै राम्रो चिन्ह हो कि होइन? सबैले प्रशंसा गर्न सक्ने चिन्ह हो। यिनी राम्राहरू अरू जातिहरूको दृष्टिमा पनि यिनी राम्राहरूलाई गौरव राख्न सक्ने जस्ता हामीले बनाएर हाम्रा परम्परा अरूले देखेर धेरैले गौरव राख्न सकुन्। अरूले निन्दा गर्ने खाले परम्परा अलिकति कम गर्दै गौरव गर्न सक्ने परम्परालाई बढाउँदै गएको त राम्रो हो। किन दस्तुर भन्ने कुरा जसो बनाउँदा पनि हुन्छ, तर जसरी कल्याण हुन्छ, जुन तरिकाले कल्याण हुन्छ त्यही तरिका गराउन सकिन्छ भन्ने तमहरूको प्रश्नको उत्तर चाहिँ मैले त्यतिमै दिएँ। ल, सबैलाई चित्त बुझ्यो? त्यसो भए साधुकार गर्नुहोस्।